दर्शक नमस्ते, म टनेसन प्रकाश र फेरि पनि तपाईँहरूमाझ आएको छु भिडियो लिएर। आजभन्दा 15 दिन अगाडि चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ, धेरै महिना पछाडि, लगभग 6 महिना पछाडि। र सबैको कमेन्ट पढ्छु भनेको थिएँ, प्रायः सबैको कमेन्ट पढेँ। धेरैजनाले धेरै थोक भन्नुभएको छ र कतिजनाले अब पोर्चुगल जानुभएको छ, पोर्चुगलको बारेमा पनि भिडियो बनाउनु न अपडेटहरू दिनु, पहिला पनि दिनुहुन्थ्यो माल्टाको बारेमा भने अब पोर्चुगलको बारेमा दिनु भन्ने धेरैजनाको कमेन्टहरू पनि देखेँ मैले। र त्यही अनुसार आज फेरि 15-20 दिन पछाडि फेरि एउटा भिडियो अपलोड गर्दैछु। प्रायः जसो जो पनि पोर्चुगललाई एम बनाएर आउन खोजिरहनु भएको छ उहाँहरूलाई प्रायः थाहा पनि भइसक्यो होला कि पोर्चुगलमा चाहिँ कस्तो रुल्स आयो अथवा यो झुटो हो कि साँचो हो भन्ने कुराहरू चाहिँ कतिपय कन्फ्युजमा पनि हुनुहुन्छ होला। र त्यसै विषयलाई लिएर चाहिँ म आज भिडियो बनाउन गइरहेको छु। र सानो तपाईँहरूलाई एउटा टिप्स पनि दिन्छु, जुन चाहिँ अब यदि पोर्चुगल साँच्चैकै बन्द भयो भने पोर्चुगल आउन पाउने हो कि होइन, र यदि भोलिको दिनमा चाहिँ पायो भने पनि अथवा पाएन भने पनि कुन कन्ट्री जाँदा चाहिँ अलिकति बेस्ट होला भन्ने सानो एउटा मैले मेरो नलेजले चाहिँ मैले जुन यतिका वर्ष मैले चाहिँ यहाँ बिताएको कारणले र बुझेको कारणले गर्दाखेरि चाहिँ मैले जानेको तपाईँहरूलाई चाहिँ कतिजनालाई सही पनि लाग्न सक्छ, कतिजनालाई गलत पनि लाग्न सक्छ। र म पनि दुःखी छु। सबैभन्दा सुरुमा सुरु गर्नुभन्दा अगाडि म धेरै दुःखी छु। पोर्चुगलले जुन आप्रवासीहरू चाहिँ आउने काम हुन्थ्यो त्यो बन्द गरेको कारणमा चाहिँ म पनि दुःखी छु, किनभने धेरैजनाको कतिजना त बाटामा साइप्रसबाट अरू अरू देशबाट चाहिँ डङ्की दुई नम्बरी ऊबाट चाहिँ हिँडेर पनि आउने धेरै हुनुहुन्थ्यो। उहाँहरू बाटामै कतिजना हुनुहुन्छ होला। कतिजनाले चाहिँ भिजिट भिसा जस्तै स्विजरल्यान्ड, नर्वे यस्तो यस्तो देशहरूको चाहिँ भिजिट भिसा लगाएर चाहिँ 15-20 लाख रुपियाँ खर्च गरेर पोर्चुगललाई एम बनाएर आउने पनि नेपालबाट धेरै हुनुहुन्थ्यो। उहाँहरूको पनि कति डुबेको छ होला। कुनै पनि जानकारी नभइकन यो चाहिँ एकै दिनमा चाहिँ निर्णय गरेको यहाँको सरकारले चाहिँ, त्यसैले गर्दाखेरि धेरैजनालाई मर्का पर्न गएको छ। यदि अलिकति लामो समयसम्म जस्तै हप्ता दिन अथवा एक महिनाको समय दिएर चाहिँ नोटिस जारी गरेर चाहिँ दिएको भए चाहिँ धेरैजना मान्छेहरू चाहिँ अलिक जोगिनुहुन्थ्यो कि यो समस्यामा पर्नका लागि भन्ने चाहिँ आकलन गरेको मैले पनि। र अहिले चाहिँ एक्कासी एकै दिनमा चाहिँ यो निर्णय गर्दाखेरि चाहिँ धेरैजना साथीहरूलाई चाहिँ समस्या परेको कारण चाहिँ म देख्छु। धेरैजना आत्तिनु भएको छ, कतिको रुवाबासी नै हुनुभएको छ। मलाई दुई तिनजनाले फेसबुकमा पनि म्यासेज गर्नुभएको थियो, के पोर्चुगल साँच्चीकै अब बन्द भएको त भनेर पनि गर्नुभएको थियो। तर नआत्तिनुहोस्, पोर्चुगल साँच्चीकै बन्द भएको भन्दा पनि पोर्चुगल बन्द पुरै त्यो आप्रवासी जुन हामी पहिला माल्टाबाट, रोमानियाबाट, क्रोएसियाबाट आउँथ्यौँ र यहाँ चाहिँ सजिलैसँग हामी सेप लक गरेर चाहिँ पछि टिआर कार्डको लागि, पासपोर्टको लागि हामी चाहिँ डकुमेन्टको लागि भनौँ न पाउँथ्यौँ भने त्यो चाहिँ बन्द गरेको यहाँको सरकारले त्यो चाहिँ निर्णय गरेको छ। र हामी यहाँ आउनै नपाउने भन्ने चाहिँ होइन, आउन पाइन्छ। तर मेन हामी रिजन भनेको यहाँ आउने भनेकै पछि भविष्यमा चाहिँ हामीलाई डकुमेन्ट होस्, त्यही कारणले गर्दाखेरि आउने भएको कारणले गर्दा अब त्यो नभइसकेपछि चाहिँ यहाँ सायद मान्छेहरू रोजगारको लागि चाहिँ त्यति आउनुहुन्न, किनभने यहाँको बेसिक पनि एकदम कम छ, महँगी, अब रुम भाडाहरू एकदमै महँगी छ। सो त्यसले गर्दाखेरि यो देशलाई चुज नगर्न सक्नुहुन्छ तपाईँ, इभन तपाईँले पनि नगर्न सक्नुहुन्छ। र अब यसको लागि चाहिँ हामी यदि भोलिको दिनमा पनि खुल्न सक्छ, यसमा योभन्दा ठ्याक्कै अगाडि 10-15 दिन अगाडि पनि बन्द भएको हो यो, तर धेरै दिन भएन, 3-4 दिन मात्र बन्द भयो, त्यस पछाडि फेरि खुल्यो। तर अहिले चाहिँ अब पर्मानेन्टै बन्द हुने भन्ने कुरा छ। अब जहाँसम्म यो पारित भइसकेपछि चाहिँ सायद हुन्छ नै होला। अहिले हामी सबैजना आत्ति पनि नहालौँ। यदि भयो भने पनि अब चाहिँ म चाहिँ भन्छु, तपाईँहरू जुन आउन चाहँदै हुन्छ, युरोप कन्ट्री आउन चाहँदै हुनुहुन्छ भने अब दोस्रो एम भनेको मान्छेको डकुमेन्ट लिने एम भनेको अब रह्यो भनेको एउटा पोल्यान्ड अथवा तपाईँको चाहिँ पोल्यान्ड र स्पेन रह्यो। स्पेनमा पनि 3 वर्षमा टिआरसी पाइन्छ, त्यस पछाडि 10 वर्षमा पासपोर्ट पाइन्छ भन्ने कुराहरू छन् र पाइन्छ पनि। अब यो रह्यो। र तपाईँहरू भोलिको दिनमा चाहिँ अब कतिजनाको त्यस्तो भिजिट भिसामा आएर चाहिँ पोर्चुगल आउने यदि तपाईँहरूको सोच थियो भने चाहिँ त्यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ त्यो सोच नबनाइदिनु होला। तपाईँहरूको 15-20 लाख रुपियाँ खोलामै बग्छ। र तपाईँ यदि कहीँबाट आउन चाहँदै हुनुहुन्छ भने प्लिज अहिले नआउनु होला। अब तपाईँहरू आउने काम चाहिँ नगर्नु होला। त्यसरी जहाँ हुनुहुन्छ, रोमानियामा हुनुहुन्छ, रोमानियामै बस्नु होला अहिले। यदि तपाईँ डकुमेन्टकै लागि भने बरु स्पेन जानुहोस्, स्पेन गएर कोही चिनेको साथीको छ, कोही छ भने स्पेन जानुहोस्, स्पेनमा गएर स्ट्रगल गर्नुहोस्, तर पोर्चुगल नआइदिनु होला। अनि यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा नेपाल, इन्डिया अथवा दुबई कतै पनि हुनुहुन्छ, तपाईँ दुबई, साउदी, कतार कतै हुनुहुन्छ भने अब तपाईँले चाहिँ माल्टालाई भन्दा पनि माल्टालाई चाहिँ टार्गेट गरेर नआउनु होला। अब आउँदाखेरि तपाईँले माल्टालाई टार्गेट गरेर नआउनु होला, किनभने माल्टालाई यदि तपाईँले टार्गेट गरेर आउनुभयो भने तपाईँ भोलिको दिनमा त्यहाँ माल्टा मात्र बस्नुन्जेल तपाईँ त्यहाँ पनि अब बेसिक धेरै राम्रो छैन। त्यहाँ पनि मान्छेहरूले कमाउने भनेको 700-800, 1000, 1200 मात्र हो सिप नभएको साथीहरूले। यदि सिप भएको छ भने 1500, 2000 कमाउँछन्, अलग कुरा हो, तर सिप नभएको साथीहरूले त्यही हो। र माल्टालाई चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ गन्तव्य नबनाउनुहोस्, म चाहिँ यही भन्न चाहन्छु। मैले माल्टा छोडेर माल्टालाई धिकारेको होइन, तर माल्टालाई यदि तपाईँले गन्तव्य बनाएर आउनुभयो भने भोलिको दिनमा यदि माल्टामा तपाईँको केही सिप चलेन भने तपाईँ अर्को देश जान सक्नुहुन्न, अर्को देशमा गएर तपाईँले स्ट्रगल गर्न सक्नुहुन्न। न तपाईँ गाडीमा जान, तपाईँ भोलिको दिनमा त्यहाँनिर इलिगल भइदिनु भयो भने तपाईँलाई कम्पनीले टर्मिनेट गरिदियो अथवा तपाईँले त्यत्रो पैसा लगानी डुबाएर आउनुभएको छ, म अर्को देशमा गएर एक वर्ष भयो भने काम गरेर जान्छु नि त भन्ने अवस्था छैन त्यहाँ। तपाईँको सिधै तपाईँ फर्किनुपर्ने अवस्था हुन्छ, किनभने एउटा टापु छ, त्यो टापुबाट तपाईँ फ्लाइट गरेर कहीँ जान सक्नुहुन्न, तपाईँ सिपमा पनि जान सक्नुहुन्न, तपाईँ बसमा कहीँ अर्को कन्ट्री जान सक्नुहुन्न। एटलिस्ट एक वर्ष अर्को देशमा गएर म इलिगलै काम गरेर बसेँ भने पनि आफूले लगाएको लगानी र केही पैसा कमाएर त म फर्किन्छु भन्ने एउटा एममा आउनुहुन्छ भने चाहिँ तपाईँ बरु क्रोएसिया आउनुहोस्, रोमानिया आउनुहोस्, बरु हो यो दुईवटा देशहरू आउनुहोस्, यो स्लोभाकियाहरू भन्ने देशहरू आउनुहोस्, बरु यी देशहरू आउनुहोस्, तर माल्टालाई चाहिँ तपाईँले अब एम नबनाउँदै सबैभन्दा बेस्ट हुन्छ। पहिला चाहिँ माल्टामा तपाईँले यदि म माल्टा आएर चाहिँ पछि पोर्चुगल जान्छु भन्ने एउटा सोचले गर्नुभएको थियो भने त्यो ठिकै थियो, तर अब जति पनि साथीहरू हुनुहुन्छ, जति पनि तपाईँले माल्टाको लागि पनि एप्लाई गर्नुभएको छ भने र पैसा धेरै तिर्नुभएको छैन भने कुनै पनि ग्यारेन्टी छैन माल्टामा भिसा लाग्छ भन्ने। र माल्टामा आएर चाहिँ अब चाहिँ सामान्य काममा तपाईँ माल्टामा सिप छैन भने आएर काम छैन। यो चाहिँ तपाईँहरूले चाहिँ पछि भविष्यलाई चाहिँ झन् पछाडि चाहिँ धकेल्नुहुन्छ, किनभने पहिला चाहिँ पोर्चुगलमा खुल्ला थियो भने ठिकै थियो, माल्टालाई एम बनाएर त्यहाँ भिसा लागेर तपाईँ यहाँ आउन सक्नुहुन्थ्यो। अब चाहिँ तपाईँको यहाँ पनि आउनु नपाइसकेपछि माल्टा आएर चाहिँ मैले देखेको चाहिँ त्यहाँ चाहिँ भविष्य देखिनँ, किनभने मैले आजभन्दा 2 वर्ष अगाडि नै भिडियो बनाउँदाखेरि पनि अबको माल्टाको एक वर्ष पछाडि माल्टामा भविष्य हुँदैन। जब म माल्टा छिरेको थिएँ तब राम्रै कमाइ हुन्थ्यो, राम्रै आवरहरू मिल्थ्यो, तब एक वर्ष पछाडि फेरि our basic our मात्र मिल्न थाल्यो। त्यस्तै हो, त्यस्तरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा मेरो जुन चाहिँ मैले भोगेको बुझेको कुराहरू चाहिँ तपाईँलाई भनिरहेको छु। र अब पोर्चुगल छिर्न पाइन्छ कि पाइँदैन भन्ने कुरो सन्दर्भमा अलिकति उ गरौँ है त। पोर्चुगल छिर्न तपाईँ यदि पोर्चुगल कुनै पनि सेन्जोन कन्ट्रीबाट तपाईँ पोर्चुगल छिर्न पाउनुहुन्छ मजाले, तपाईँसँग यदि सेन्जोनको टिआर कार्ड, टिआरसी कार्ड छ भने तपाईँ फ्लाइटमै पनि मजाले पोर्चुगल आउन पाउनुहुन्छ। तर पोर्चुगल तपाईँ आएर चाहिँ तपाईँले डकुमेन्ट चाहिँ सेभ अथवा तपाईँले डकुमेन्ट चाहिँ लक गर्न पाउनुहुन्न। कतिजनाको यो हल्ला पनि छ नि, ला हामी रोमानियामा छौँ पोर्चुगल आउनै पाउँदैनौँ, हामी माल्टामा छौँ पोर्चुगल आउनै पाउँदैनौँ भनेर कतिजना त्यो होइन। तपाईँसँग यदि टिआरसी कार्ड छ माल्टाको अथवा रोमानियाको अथवा क्रोएसिया, एनिवे युरोप कन्ट्रीको कहीँको छ भने पनि तपाईँ मजाले घुम्न चाहिँ आउन पाउनुहुन्छ। तर यहाँ आएर तपाईँले सेफ लक गरेर चाहिँ जान पाउनुहुन्न। अब चाहिँ सेफ लक चाहिँ हुँदैन। अब चाहिँ जुन पहिला सेफ लक हुन्थ्यो त्यो चाहिँ अहिले हुँदैन। अहिले जुन यहाँको नयाँ रुल्स आएको छ त्यसले गर्दाखेरि चाहिँ। सो गाइस, अब तपाईँहरूले युरोपको यदि भविष्य खोज्दै हुनुहुन्छ भने माल्टा भविष्य नखोज्नुहोस्। यदि तपाईँसँग राम्रो स्किल छ भने अलग कुरा हो, तर माल्टालाई अब भविष्य नखोज्नुहोस्। पोर्चुगललाई एम जति पनि बनाएर आउनुहुन्थ्यो माल्टा, उहाँले नआउनुहोस्। बरु तपाईँ क्रोएसिया आउनुहोस्, रोमानिया आउनुहोस्। यदि तपाईँले क्रोएसिया आउनका लागि ल तपाईँले 10 लाख रुपियाँ खर्च गर्नुभएछ अरे, 10 लाख त सायद 8-9 लाख कतिको लाख लाग्ला, तर 10 लाख रुपियाँ मेन पावरले लिएछ भने पनि क्रोएसिया लाग्नको लागि 10 लाख लिएछ, तपाईँले महिनाको 60-70 हजार कमाउनु भयो भने पनि एटलिस्ट तपाईँले 2 वर्ष त्यहाँनिर अथवा 1-1.5 वर्ष काम गर्नुभयो भने तपाईँले आएको खुलाउनु अथवा आफू आएको ऋण चाहिँ तिर्नुहुन्छ। त्यस पछाडि यदि त्यो बिचमा यदि पोर्चुगल खुलेछ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ, त्यसरी आउन सक्नुहुन्छ, त्यसलाई लिनुहोस्। र भोलिको दिनमा तपाईँ यदि क्रोएसियामा तपाईँ इलिगलै हुनुभएछ भने पनि, तपाईँ इलिगल हुनुभयो अथवा तपाईँलाई चाहिँ अब कम्पनीले टर्मिनेट गर्न लाग्यो, टर्मिनेट गरिदियो भने पनि तपाईँ त्यहाँबाट बसबाट पनि ट्राभल गर्न सक्नुहुन्छ। क्रोएसियाबाट बसबाट अर्को कन्ट्री इजिली तपाईँ ट्राभल, जस्तै स्पेन तपाईँ इजिली ट्राभल गर्न सक्नुहुन्छ, पोल्यान्ड तपाईँ इजिली ट्राभल गर्न सक्नुहुन्छ, तर माल्टाबाट तपाईँ सक्नुहुन्न। यदि कम्पनीले तपाईँलाई टर्मिनेट गरिदियो एक महिनाको पिरियडमा पनि तपाईँ सक्नुहुन्छ। धेरैजना साथीहरू क्रोएसियाबाट आउनुभएको छ एक महिना टर्मिनेट गरिदिएर पनि, तर माल्टाबाट सकिँदैन है साथीहरू। हस् त, धन्यवाद। फेरि फेरि यस्तै जानकारीहरू भिडियोहरू आएको तपाईँहरूलाई ल्याउने नै छु। मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। जय नेपाल। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।